नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत। आजको शीर्षक छ असली जेन्जीको। नेपाल सधैँ गरिब देश भन्थे त, तर देश त कति धनी रहेछ भनेर अघिल्लो हप्ता पो देखियो। कुनै देशमा यति धेरै गाडी एकैचोटि जल्या देख्नु भएको छ? सर्वहारा नेताका दरबारभित्र यति धेरै बिटाका बिटा नोट फेला परेको सुन्नु भएको छ? यस्तो मुलुकलाई गरिब भन्न मिल्छ? जेन्जीको विद्रोहले देखाइदियो देशको मुटुमा धनको भण्डार रहेछ, तर नागरिकको रगत पो सस्तो रहेछ त। नेपाल आज अनौठो मोडमा उभिया छ। काम गर्ने वातावरण अलमल्लिया छ, समाज स्तब्ध छ, राजनीतिमा वक्र रेखा कोरिएको छ र त्यही भिडमा एउटा नयाँ प्रजाति जन्मिएको छ, जेन्जी। न पुरै युवा, न ठ्याक्कै बालक, न शास्त्र पढेका, न पुरै अज्ञानी। जाँगरिलो भनौँ बिहान 9-10 बजेसम्म सुत्ने, अल्छी भनौँ राति 1 बजेसम्म जाग्ने, जान्दैन भनौँ संसारको सबै गफ दिन सक्ने, जान्दछ भनौँ आफू वरिपरिको पनि केही नजान्ने, गतिशील छैन भनौँ प्रविधिमा पहिलो छ भनौँ समाजै नचिन्ने, राजनीति गर्दैन भनौँ 24 घन्टामै पुरै सरकार उडाइदिन सक्ने। तर यो विचित्र प्रजाति कहाँबाट आयो, कसरी आयो? उत्तर स्पष्ट छ, स्मार्टफोनको गर्भबाट। यी जन्मेदेखि नै टच स्क्रिनसँगै हुर्किएका, टिकटकको तालसँगै बढेका, रिल र भ्युजलाई जीवनको मन्त्र बनाएका। वाइफाई हराए उनीहरूको धैर्य हराउँछ, कमेन्ट घटे हृदयको ढुकढुकी बढ्छ, सामाजिक मिडिया नभए जीवनको अस्तित्व नै सङ्कटमा पर्छ, सरकार ढले झैँ जीवनप्रतिको विश्वास ढल्छ। तर यही अनौठो जीव आजको नेपालको सबैभन्दा ठुलो अनलाइन भोट ब्याङ्क र ठुलो निर्णायक शक्ति बन्या छ। डिस्कर्डबाट प्रधानमन्त्री चयन गर्छन्, तर डिबेट र डिस्कसनबाट चाहिँ पर भाग्छन्। ह्याकिङको कला सिकेका छन्, तर आफ्नै एजेन्डा ह्याक भइरहेको पत्तै पाउँदैनन्। बरु समस्या यो छ कि जेन्जी पनि एकै प्रकारका छैनन्। बरमजियाको पेडा पसल जस्तै असली नक्कली, पार्टीगत साथीगत थरी थरी छन्। त्यसैले अब नेपालमा फस्टाएका यी जेन्जीहरू कति प्रकारका छन्, कुन कुन प्रजाति छन् भनेर हेर्ने जमर्को गरौँ है त। असली जेन्जी सन् 1997 पछिका, मोबाइलसँगै जन्मिएका। उनीहरूको संसार टिकटकबाट सुरु, इन्स्टामा अन्त्य। आन्दोलन भनेको ह्यासट्याग, होमवर्क भनेको च्याट जिपिटीको पेस्ट, प्रेम भनेको इमोजीको फुलगुच्छा। फेसबुकमा सरकार फेर्ने आँट गर्ने, तर बिहान 10 बजे अघि उठ्नै नसक्ने। रातको अँध्यारोमा भने राष्ट्र बचाउने रङ्गीन योजनाहरू बुन्ने, कहिले रिल कहिले रियालिटी च्यालेन्ज। नक्कली जेन्जी उमेरले 45-50 पार गरेका, तर कपाल उत्तर कोरियन किम जोङ उन स्टाइलमा काटेका। फेसबुक डिपी 2058 सालको स्कुल फोटो, प्रोफाइल हृदयले अझै 20। यी आफूलाई असली देखाएर आन्दोलन कब्जा गर्ने कला सिकेका हाइज्याकर हुन्। आफूलाई असली जेनजी भनी धम्क्याउन र घुर्क्याउन खप्पिस। आन्दोलनसँग तिनलाई कुनै वास्ता छैन। उनीहरूलाई चाहिएको त केवल सेल्फी र सत्ता हो। पुराना जेनजी, नामले जेनजी, स्वभावले 90को दशकका। मोबाइल चलाउन नजान्ने तर गफमा नछोटाउने वाक्य, हामीले पनि त आन्दोलन गरेका थियौँ। टिकटकभन्दा बढी ध्यान घरभाडा र ऋणको किस्तामा। मनको पीडा आफैलाई जेनजी भन्न मन लाग्छ, तर अरूले अङ्कल भनेर बोलाउँदा मन दुख्छ। नयाँ जेनजी झोला बोकेर स्कुल जाने, मोबाइलमा 3 औँला मात्रै प्रयोग गर्ने, पढ्ने कुरामा बुझाइ आधा छ, अर्काको सारेर भए पनि ए ग्रेड ल्याउने ज्यादा छ। आन्दोलन भनेको शुक्रबार क्लास बङ्क गर्ने योजना, राजनीति बुझ्ने भनेको युट्युबमा आउने अन्ट सन्ट उट्याङ पट्याङ जे जे भेटे पनि व्यङ्ग्य कार्यक्रम हेर्ने। देशभक्त जेनजी फेसबुकमा नेपालको झन्डा, बायोमा प्राउड टु बी नेपाली लेख्ने, तर पासपोर्ट बनाएर विदेश पस्ने लाइनमा पहिलो। घरमा पिङ छाडेर इन्स्टामा फ्रेन्डसँग अमेरिकानो कि लात्ते, अनि आमाले बारीमा धान काट्न बोलाउँदा एलर्जी हुने। ड्याड मम जेनजी सेल्फ डिपेन्डेन्ट अर्थात् आत्मनिर्भर बन्ने सो घोषणा गर्न माहिर, तर रिचार्ज कार्ड बाउकै खल्तीबाट, नेटफ्लिक्स सब्सक्रिप्सन त आमाको पर्सबाट। कुरा निकै बौद्धिक सुनिने, पेट्रोल महँगो भयो भने समाधान पनि दिने, अब सबैले इलेक्ट्रिक स्कुटर प्रयोग गरौँ भन्ने, तर स्कुटर किन्न चाहिँ बाबाले नै पैसा पठाइदिनु पर्ने। मेमे जेन्जी, सरकारभन्दा बढी शक्तिशाली, एउटा मेमे मार्फत नै सरकारको लोकप्रियता झारिदिन सक्ने। मुला महँगो भयो भने मेमे मुला नै नयाँ आइफोन बनाइदिने। फेवाताल बचाउदेखि सामाजिक सञ्जाल बचाउसम्म सबै आन्दोलनमा अगाडि, तर प्रहरी देखेपछि स्न्यापच्याटमा पोस्ट हाल्न भ्याइहाल्ने, यो देशमा आवाज उठाउनै दिँदैन भनेर। व्यावसायिक जेन्जी, व्यवसाय सुरु बाउको लगानीबाट, उत्पादन अर्ग्यानिक कफी, हस्तनिर्मित मैनबत्ती, दिगो कपडा, ग्राहक पहिलो आमा दोस्रो मामा, मार्केटिङ इन्स्टा र रिल हेर्दा सबैभन्दा व्यस्त, कुनै दिन स्टार्टअप खोले भन्छन्, अर्को दिन क्लोज्ड। लिङ्कडिनमा भने CEO, co founder, founder, director of XYZ company लेख्न कहिल्यै नछुटाउने, तर उनीहरूको वेबसाइटमा गयो भने यस्तो नोटिस हुन्छ, क्लोज्ड अन्टिल फर्दर नोटिस। अलमल जेन्जी हो यो सबैभन्दा ठुलो जमात। कहिले मोटिभेसनल स्पिकर, कहिले आज जागिर भोलि स्टार्टअप पर्सि क्यानाडा, परीक्षा बिग्रियो भने बुध ग्रह उल्टो भयो भन्ने, सधैँ द्वन्द्व र दुविधामा जिउने, टिकटक कि इन्स्टा, पढाइ कि क्यानाडा भन्ने सबै प्रश्नको जवाफ मुडमा निर्भर गर्छ। अन्तमा निष्कर्ष के छ भने नेपालमा जेन्जी भन्नु कुनै मामुले चान्चुने कुरा चाहिँ होइन है। यो एउटा आन्दोलन पनि हो, व्यापार पनि हो, राजनीति पनि हो, अनि मनोरञ्जनको ठुलो रङ्गमञ्च पनि। तर अहिले सबै अलमलमा परेका छन् कि को असली जेन्जी, को नक्कली। तर एउटा कुरा पक्का के छ भने जेन्जी बिना अहिले नेपालमा केही पनि ट्रेन्डिङ हुँदैन। सत्ता बनाउन वा ढलाउन संसदले होइन, रिल र ह्यासट्यागले निर्णय गर्छ। तसर्थ जेन्जीलाई कसैले अन्डर एस्टिमेट नगरौँ है। अहिले उनीहरूकै हातमा छ सरकारको झन्डा उचाल्ने कि गिराउने भन्ने शक्ति। तर सबैभन्दा महत्त्वपूर्ण कुरा जुन इतिहासमा विरलै हुन्छ, जेन्जीकै कारण 2 दिनमै निमेषभरमै नेपालमा मैमत्ता हुँदै गएको सत्ताको पत्ता साफ गर्ने घटना भयो। त्यसैले सलाम छ ती असली जेन्जीहरूलाई जसले देशलाई नयाँ बिहानी देखाउने आन्दोलन सुरु गर्यो। नमस्कार।